रास्वपामा म होइन हामी चाहिन्छ भन्दै नेताहरूलाई रविको चेतावनी। पदका लागि मरिहत्ते नगर्न र अब मबाट हामी बन्ने बेला आयो भन्दै फेसबुक स्ट्याटसबाटै गरे यस्तो अपिल। प्रिय रास्वपा परिवारजन, नमस्कार, जय घन्टी। रास्वपाको पहिलो महाधिवेशनको प्रक्रिया अन्तर्गत वडा र पालिका तहका अधिवेशनहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। आज र भोलि अर्थात् जेठ 23 र 24 गते जिल्ला अधिवेशनहरू हुँदैछन्। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, पार्टीको अन्तर्कालीन जीवन, विधि पद्धति, अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर हो। यसले हाम्रो आगामी यात्रालाई प्रष्ट दिशानिर्देश गर्नेछ। पार्टीको सर्वोपरि हितका लागि हरेक तहका सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक छ। संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु नै हाम्रो राजनीतिक संस्कार हो। यही प्रक्रियाबाट पार्टी अझ बलियो र परिपक्व बन्दै जान्छ। हामीले रास्वपालाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने लक्ष्य लिएका छौँ। त्यसका लागि विचार मात्र होइन, हाम्रो शैली, व्यवहार र राजनैतिक संस्कार पनि उन्नत हुनुपर्दछ। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ। स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारीलाई स्थानीय मानक मानेर पदोन्नतिको अपेक्षा राखे वा योगदान वा हिसाब किताब खोज्ने प्रवृत्ति पार्टी जीवनका लागि हितकर हुँदैन। 4 वर्षमा यो प्रवृत्तिले जरा गाड्न खोज्नु चिन्ताको विषय हो, जसलाई हामीले समयमै सच्याउनु पर्दछ। पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि कहीँ कतै देखिएको छ। यस्ता प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको आवश्यकता हो। आज हामी जहाँ छौँ त्यो केवल केही व्यक्तिहरूको योगदान होइन, सबैभन्दा माथि मतदाताको विवेक, त्यसमाथि पार्टीका सम्पूर्ण सदस्यहरूको समर्पणले सम्भव भएको हो। पुराना साथीहरूले बनाएको जगमा नयाँ पुस्ताको ऊर्जा र सक्रियताले हाम्रो यात्रालाई यहाँसम्म ल्याएको हो। अब हाम्रो लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने हो। त्यसका लागि पार्टीलाई अझ फराकिलो, समावेशी र सुदृढ बनाउनु पर्दछ। तर सङ्गठन विस्तार हुँदा म रहन्न कि भन्ने सङ्कीर्ण चिन्तालाई त्याग्नु पर्दछ। पार्टी ठुलो हुँदा हामी सबैको भूमिका अझ अर्थपूर्ण हुन्छ। युगले दिएको अभिभारा पूरा गर्न, पछिल्ला जनमतलाई अझ विस्तार गर्न र राजनीतिलाई सुसंस्कृत, पारदर्शी तथा जनमैत्री बनाउन हामी सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्दछ। अब मबाट हामीमा रूपान्तरण हुने बेला आएको छ। रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन प्रक्रिया सभ्य, भव्य, सुसंस्कृत र सन्देशमूलक बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। जय घन्टी।